ओम शान्ति। दयाको सागर कल्याणकारी बाबा हामी बच्चाहरूलाई यस समयमा हामी जो बिग्रिसकेका छौँ यस्तो बच्चाहरूलाई नै सुधार्नको लागि आउनुभएको छ र हामीलाई सुध्रिनको लागि बाबा शिक्षा दिनुहुन्छ, श्रीमत दिनुहुन्छ। बाबाले जो हाम्रो कल्याणको लागि शिक्षा दिनुहुन्छ त्यसलाई हामीले जब जीवनमा अपनाउँछौँ, धारण गर्छौँ, तब त्यसमा हाम्रो कल्याण समाइएको हुन्छ। त्यसैले बाबा हामी बच्चाहरूलाई सुधार्ने भएको हुनाले हामी बाबासँग डराउनु पर्ने कुनै आवश्यक छैन। अर्थात् बाबा हामीबाट कहिल्यै पनि रिसाउने अथवा हामीलाई कुनै किसिमको रोब हामीमाथि राख्नुहुन्न। त्यसैले बाबासँग हामीले डराउनु जरुरी छैन। तर यो हो कि यदि हामीले बाबाको आज्ञालाई अवज्ञा गर्छौँ भने निश्चित रूपले हाम्रो धेरै ठुलो घाटा हुनेछ। किनकि यो सङ्गम युगको घडी, यो अनमोल घडी छ। यसै समयमा नै हामी भगवानको श्रीमत प्राप्त गर्छौँ, हामी सुध्रिने मौका पाउँछौँ, हामीले आफूले आफूलाई जाँच्न सक्छौँ, निहाल्न सक्दछौँ, जसले गर्दाखेरि हामी सहज रूपमा सुध्रिन सक्दछौँ। अरू कुनै पनि समयमा हामीले बाबाको श्रीमत प्राप्त गर्न सक्दैनौँ। त्यसैले हामीले आफूले आफूमाथि ध्यान दिनु जरुरी छ, अटेन्सन दिनु जरुरी छ, ताकि हामी सहज रीतिले सुध्रिन सकौँ। आजको वाणीमा यिनै कुराहरू बाबाले बताउनु भएको छ। आजको वाणी छ 2081 साल जेठ 3 गते बिहिबार तदनुसार 16/5/2024 को सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे आफूलाई सुधार्नको लागि अटेन्सन देऊ, दैवी गुण धारण गर। बाबा कहिल्यै कसैसँग नाराज हुनुहुन्न, शिक्षा दिनुहुन्छ, यसमा डराउने कुरा छैन। त्यसैले बाबा कसैसँग पनि रिसाउनुहुन्न, नाराज हुनुहुन्न। बाबा हामीलाई नै सुध्रिनको लागि शिक्षा दिनुहुन्छ, त्यसैले यसमा डराउनु पर्ने कुनै जरुरत छैन। प्रश्न छ, बच्चाहरूलाई कुन चाहिँ एउटा स्मृति रह्यो भने समय व्यर्थ जाँदैन। कुन चाहिँ एउटा स्मृतिमा हामी रह्यौँ भने समय व्यर्थ जाँदैन। त बाबा भन्नुहुन्छ, यो सङ्गमको समय हो, धेरै ठुलो चिट्ठा मिलेको छ। बाबाले हामीलाई हिरा जस्तो देवता बनाइरहनु भएको छ। यो स्मृति रह्यो भने कहिल्यै पनि समय व्यर्थ जाँदैन। यो ज्ञान कमाईको स्रोत हो, त्यसैले पढाइ कहिल्यै मिस नहोस्। मायाले देह अभिमानमा लैजाने कोसिस गर्छ, तर तिम्रो डाइरेक्ट बाबासँग योग भयो भने समय सफल हुन्छ। बाबासँग हाम्रो योग रहेको छ, बाबाको यादमा हामी रहन्छौँ भने हाम्रो समय व्यर्थ जाँदैन। किनकि बाबाको याद जब रहन्छ त बाबाले भन्नुभएका कुराहरू स्वतः नै याद रहन्छ। अर्थात् बाबाले हामीलाई के श्रीमत दिनुभएको छ, के आज्ञा दिनुभएको छ, यो कुरा स्वतः जब याद रहन्छ र हामीले बाबाको आज्ञालाई उल्लङ्घन गर्न सक्दैनौँ। जब हाम्रो कर्म ठिक रहन्छ, श्रेष्ठ रहन्छ भने निश्चित रूपले हाम्रो समय सफल हुन्छ। त्यसैले बाबा जसले हाम्रो कल्याणको लागि, हाम्रो उन्नतिको लागि नै हामीलाई आज्ञा गर्नुहुन्छ। ओम शान्ति। बच्चाहरूलाई यो त थाहा छ, उहाँ बाबा हुनुहुन्छ, यसमा डराउने कुनै कुरा छैन।
उहाँ कुनै साधु महात्मा हुनुहुन्न जसले श्राप दिन्छन् वा क्रोध गर्छन्। भक्तिमा त के हुन्छ कि केही आज्ञा तलमाथि भएमा श्राप पो मिल्छ कि, त यो डर हुन्छ। त्यसैले जे भन्छन् त्यसमा सत सत गर्छन्, अलिकति पनि त्यसमा आफ्नो तर्क लगाउँदैन। यसैले ती गुरुहरू आदिमा त धेरै क्रोध हुन्छ, त्यसैले कहीँ श्राप नदिउन् भन्ने र उनीहरूसँग मनुष्य डराउँछन्। यहाँ यस्तो कुनै कुरा छैन, बच्चाहरूलाई कहिल्यै डराउने कुरा छैन। जो स्वयं चञ्चल हुन्छन् उनीहरू बाबासँग डराउँछन्। ती लौकिक पिताले त क्रोध पनि गर्छन्, यहाँ त बाबाले कहिल्यै क्रोध आदि गर्नुहुन्न। सम्झाउनुहुन्छ, यदि बाबालाई याद गरेनौ भने विकर्म विनाश हुने छैन। जन्म जन्मान्तरको लागि आफ्नै नोक्सान पार्नेछौ, पछि गएर सुध्रिउन् भनेर बाबाले त शिक्षा दिनुहुन्छ। तर यस्तो होइन बाबा नाराज हुनुहुन्छ। बाबाले त सम्झाइरहनुहुन्छ, प्यारा बच्चाहरू आफूलाई सुधार्नको लागि यादको यात्रामा अटेन्सन देऊ, साथसाथै चक्रलाई बुद्धिमा राख, दैवी गुण धारण गर। याद हो मुख्य। सृष्टि चक्रको ज्ञान त धेरै सहज छ, त्यो हो कमाईको स्रोत। तर त्यसका साथै दैवी गुण पनि धारण गर्नु छ। अहिले बिल्कुल आसुरी गुणका छन्, साना केटाकेटीहरूमा पनि आसुरी गुण हुन्छ, तर उनीहरूलाई बिल्कुलै पिट्नु हुँदैन, झन उल्टो सिक्छन्। आमा बुवाले रिसाएर क्रोध गरेर बच्चाहरूलाई पिट्छन् भने त उनीहरूमा झन नराम्रो बानी पक्का हुन जान्छ, जिद्दीवाल हुन्छ, उनीहरू जिरा हुन्छन्। त्यसैले जस्तो आमा बुवाले गरेर देखाउँछन् त्यस्तै बच्चाहरूले सिक्छन्। फेरि उनीहरूले पनि कुटपिट गर्न थाल्छ। त त्यसरी बाबा के भन्नुहुन्छ कि बच्चाहरूमा आसुरी गुण त छ, तर उनीहरूलाई सुधार्नको लागि हामी कुनै अर्कै उपाय अपनाउन सक्छौँ, अर्कै तरिकाले सजाय दिन सक्छौँ, तर कुटपिट गर्नु भने हुँदैन। त्यहाँ सत्युगमा त सिक्नु पर्दैन, यहाँ त माता पिताबाट बच्चाहरूले सबै सिक्छन्। बाबाले गरिबहरूको कुरा गर्नुहुन्छ, धनवानको लागि त यहाँ स्वर्ग जस्तो छ। उनीहरूलाई ज्ञानको आवश्यकता छैन, यो त पढाइ हो। शिक्षक चाहिन्छ जसले सिकाउँछन्, सुधार्छन्। त्यसैले बाबाले गरिबहरूको कुरा गर्नुहुन्छ। कस्तो हालत छ, कसरी कसरी बच्चाहरू बिग्रन्छन्, सबैले आमा बुवालाई हेर्छन्, त्यही सिकेर सानैमा नै सबै बिग्रिन्छन्। उहाँ रुहानी बाबा हुनुहुन्छ, म पनि गरिब निवास हुँ। सम्झाउँछु, हेर यस दुनियाँमा मनुष्यको के हालत छ। दुनियाँ तमो प्रधान छ, तमो प्रधानताको पनि कुनै हद हुन्छ नि। 1250 वर्ष त कलियुगको भयो, एक दिन पनि घटी बढी हुँदैन। जब पुरा तमो प्रधान बन्छन् तब बाबा आउनुहुन्छ। तब बाबा आउनुपर्छ। बाबा भन्नुहुन्छ, म ड्रामा अनुसार नियममा बाँधिएको छु, मलाई आउनै पर्छ। सुरुमा कति गरिब आए, धनवान पनि आए, दुवै एकै ठाउँमा बस्थे। बडा बडा घरका बच्चीहरू भागेर आए, केही पनि लिएर आएनन्। कति हङ्गामा भयो, ड्रामामा जे हुनु थियो त्यो भयो। यस्तो हुन्छ, यो संकल्प पनि थिएन।
बाबाले स्वयं आश्चर्य खानुहुन्थ्यो, के भइरहेको छ। यिनको इतिहास धेरै अचम्मको छ। यो पनि ड्रामामा निश्चित छ। बाबाले सबैलाई भनिदिनु भयो, चिठी लेखाएर लिएर आऊ, हामी ज्ञान अमृत पिउन जान्छौँ। फेरि उनीहरूका पतिहरू बेलायतबाट आए। उनीहरूले भने विष अर्थात् विकार देऊ। यिनीहरूले भने ज्ञान अमृत पिएका छौँ, विष कसरी दिन सक्छौँ? यसमा यिनीहरूको एउटा गीत पनि छ, यसलाई चरित्र भनिन्छ। शास्त्रहरूमा फेरि कृष्णको चरित्र लेखिदिएका छन्। कृष्णको त कुरा हुन सक्दैन, त्यसैले यो सबै ड्रामामा निश्चित छ। नाटकमा यी सबै कुरा हुन्छन्, हाँसो ठट्टा आदि आदि। यहाँ त दुवै बाबा भन्नुहुन्छ हामीले केही पनि गरेनौँ, यो त ड्रामाको खेल चलिरहेको छ। साना साना बच्चाहरू आए, अहिले उनीहरू कति ठुला भएका छन्। बच्चाहरूका कति अनौठा नामहरू सन्देश पुत्रीहरूले लिएर आए। फेरि उनीहरूमध्ये जो भागेर गए उनीहरूका ती नाम त छैनन्, फेरि पुरानै नाम सुरु भए। त्यसैले ब्राह्मणहरूको माला हुँदैन, ब्राह्मणहरू चढ्ने उत्रिने भइरहन्छन्। त्यसैले बाबा भन्नुहुन्छ ब्राह्मणहरूको माला हुँदैन। तिमीहरूसँग केही पनि छैन। पहिला माला जप्थ्यौ, अहिले तिमीहरू मालाका दाना बन्छौ। त्यहाँ भक्ति हुँदैन। त्यो ज्ञान बुझ्नुपर्ने कुरा हो। छ पनि सेकेन्डको ज्ञान। फेरि उहाँलाई भनिन्छ ज्ञानको सागर, सारा सागरलाई मसी बनाऊ, जङ्गललाई कलम बनाऊ, तैपनि पुरा हुन सक्दैन। बाबाको महिमा अपरम अपार रहेको छ। छ पनि सेकेन्डको कुरा। बाबालाई चिनेको भए बादशाही मिल्नु पर्ने हो। त्यसैले त्यो अवस्था जमाउनमा अर्थात् पतितबाट पावन बन्नमा मेहनत छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झिएर म तिम्रो बेहदको बाबालाई याद गर। पावन बन्ने युक्ति, तरिका, उपाय बाबा बताउनुहुन्छ कि आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्ने। यसमा छ मेहनत। पुरुषार्थ गराउने त शिक्षक हुनुहुन्छ, तर कसैको तकदिरमा छैन भने शिक्षकले पनि के गर्ने? बाबा त हामीलाई बाटो देखाउनुहुन्छ, युक्ति बताउनुहुन्छ, तर त्यो अनुसार त गर्नु पर्यो नि आफूले। यदि विद्यार्थी गर्दैनन्, त्यो कुरा सिक्दैनन् भने फेरि शिक्षकले के गर्छन्, के गर्न सक्छ र? त्यसैले बाबा भन्नुहुन्छ शिक्षकले त पढाउनुहुन्छ, यस्तो होइन घुस लिएर पास गरिदिन्छन्। यो त बच्चाहरूले जान्दछन्, बापदादा दुवै सँगसँगै हुनुहुन्छ। धेरै बच्चीहरूका बापदादाको नाममा चिठी आउँछन्। शिव बाबा केयर अफ प्रजापिता ब्रह्मा। बाबाबाट वर्षा लिन्छौँ यी दादाद्वारा। बाबाको वर्षा हामी ब्रह्माद्वारा प्राप्त गर्छौँ। त्यसैले ब्रह्मा बिना शिव बाबाको वर्षा प्राप्त हुन सक्दैन। त्रिमूर्तिमा छ ब्रह्माद्वारा स्थापना गराउनुहुन्छ। ब्रह्मालाई रचयिता भनिन्छ। बेहदका रचयिता त उहाँ बाबा नै हुनुहुन्छ। प्रजापिता ब्रह्मा पनि बेहदका भए। प्रजापिता ब्रह्मा छन् भने त धेरै बच्चा हुनुपर्छ। सबैले भन्छन् ग्रेट ग्रेट ग्रान्ड फादर आदि पिता। शिव बाबालाई ग्रेट ग्रेट ग्रान्ड फादर भनिँदैन। उहाँ त सबै आत्माहरूको बाबा हुनुभयो। आत्माहरू सबै भाइ भाइ हुन्, फेरि बहिनी भाइ हुन्छन्। बेहदको वंशवृक्षको मुख्य प्रजापिता ब्रह्मा भए। जसरी कुलको वंश वृक्ष हुन्छ, यो हो बेहदको वंशावली। आदम र बीबी वा एडम र इभ कसलाई भनिन्छ? ब्रह्मा सरस्वतीलाई भनिन्छ। अहिले वंशावली धेरै ठुलो भएको छ, सारा वृक्ष जीर्ण भएको छ, फेरि नयाँ हुनुपर्छ। यसलाई भनिन्छ विविध धर्महरूको वृक्ष। अनुहार अनेक छन्, एउटा अर्कोसँग मिल्दैन। यति धेरै करोडौं आत्माहरू छन्, 8 करोड 800 करोड आत्माहरू छन्, फेरि पनि एकको अनुहार अर्कोसँग मिल्दैन, बिल्कुल अलग अलग छ। जस्तोसुकै उस्तै देखिए तापनि केही न केही भए पनि, एउटा कोठीले भए पनि, अलिकति केही न केही चिन्हले भए पनि फरक भएको हुन्छ। बाबा भन्नुहुन्छ हरेकको चालचलनको पार्ट एक आपसमा मिल्दैन। यी धेरै गुह्य कुरा छन्, कम बुद्धि हुनेले त बुझ्न सक्दैन, धेरै मुस्किल छ। म आत्मा सानो बिन्दु हुँ, परमपिता परमात्मा पनि सानो बिन्दु हुनुहुन्छ, एकदम सूक्ष्म बिन्दु। यहाँ नजिकै आएर बस्नुहुन्छ। आत्मा कुनै सानो ठुलो हुँदैन। ब्रह्मा बाबाको आत्माको सँगै आएर शिव बाबा बस्नुहुन्छ। बाप दादा दुवैको सँगसँगैको पार्ट धेरै अनौठो छ। बाबाले यो धेरै अनुभवी रथ लिनुभएको छ। बाबा स्वयं सम्झाउनुहुन्छ यो भाग्यशाली रथ हो। यस घर अथवा रथमा आत्मा बसेको छ। मैले यस्तो बाबालाई भाडामा आफ्नो घर वा रथ दिन्छु, त्यसैले यिनलाई भाग्यशाली रथ भनिन्छ, जसमा बाबा बसेर तिमी बच्चाहरूलाई हिरा समान देवता बनाउनुहुन्छ। पहिला कहाँ जान्दथ्यौ र? बिल्कुल तुच्छ बुद्धि थियौ। अहिले तिमी बच्चाहरूले जान्दछौ, त्यसैले राम्रोसँग पुरुषार्थ पनि गर्नुपर्छ। समय व्यर्थ गुमाउनु हुँदैन। स्कुलमा समय व्यर्थ गुमाए भने के हुन्छ? फेल हुन्छन्। बाबाले तिमीहरूलाई धेरै ठुलो चिट्ठा दिनुहुन्छ। कसैले राजाको घरमा जन्म लियो भने चिट्ठा मिले जस्तै भयो नि। कंगाल छन् भने त्यसलाई चिट्ठा कहाँ भनिन्छ र? यो हो सबैभन्दा ठुलो चिट्ठा। यसमा समय व्यर्थ गुमाउनु हुँदैन। बाबाले जान्नुहुन्छ यो मायाको बक्सिङ हो। घरिघरि मायाले देह अभिमानमा लैजान्छ। तिम्रो बाबासँग डाइरेक्ट योग छ, सम्मुख बसेका छौ नि। त्यसैले ड्रामा अनुसार यहाँ रिफ्रेस हुन आउँछौ। बाबा भन्नुहुन्छ मैले तिमीहरूलाई जे सम्झाउँछु त्यसलाई के गर्ने? धारण गर्नु छ। यो ज्ञान पनि तिमीहरूलाई अहिले मिल्छ, फेरि प्राय लोप हुन्छ। धेरै आत्माहरू शान्ति धाममा जान्छन्, फेरि आधा कल्पपछि भक्ति मार्ग सुरु हुन्छ। आधा कल्पदेखि तिमीहरूले वेद शास्त्र पढ्दै आयो, भक्ति गर्दै आयो। अब मुख्य कुरा सम्झाइन्छ, तिमीहरूले बाबालाई याद गर्यौ भने जन्म जन्मान्तरको विकर्म विनाश हुन्छ। यो ज्ञान हो कमाईको स्रोत। यसमा तिमी पदमा पदम भाग्यशाली बन्छौ, स्वर्गको मालिक बन्छौ। त्यहाँ त सबै सुख हुन्छ। बाबा याद दिलाउनुहुन्छ, तिमीलाई स्वर्गमा कति अपार सुख दिएको थिएँ, तिमीहरू विश्वको मालिक थियो, फेरि सबै गुमाइदियो।
तिमीहरू रावणको गुलाम बन्यौ। राम र रावणको यो खेल कति अनौठो छ। यो फेरि पनि हुन्छ। यो अनादि बनी बनाऊ खेल हो। स्वर्गमा तिमी सदा स्वस्थ सम्पन्न थियौ। यहाँ मनुष्यलाई स्वस्थ बनाउनको लागि कति खर्च गर्छन्। निरोगी बन्नको लागि, स्वस्थ रहनको लागि कति धेरै खर्च गर्छन्, त्यो पनि एक जन्मको लागि। तिमीलाई आधा कल्प सदा स्वस्थ बनाउनमा के खर्च हुन्छ? कति खर्च हुन्छ? एक पैसा पनि हुँदैन। बाबा हामीलाई सदा निरोगी बन्ने उपाय सिकाउनुहुन्छ। देवताहरू सदा स्वस्थ हुन्छन्। यसैले देवताहरू कहिले हस्पिटलमा भर्ना गरेको, हस्पिटल गएको कहाँ कतै पनि वर्णन छैन। तिमी यहाँ आएका छौ नै सदा स्वस्थ बन्नको लागि। एक बाबा बाहेक अरू कसैले सबैलाई सदा स्वस्थ बनाउन सक्दैन। तिमी अहिले सर्वगुण सम्पन्न बनिरहेका छौ। अहिले तिमी सङ्गममा छौ। बाबाले तिमीलाई नयाँ दुनियाँको मालिक बनाइरहनु भएको छ। ड्रामा प्लान अनुसार जबसम्म ब्राह्मण बन्दैनौ तबसम्म देवता बन्न सक्दैनौ। त्यसैले देवता बन्नुभन्दा अगाडि ब्राह्मण जरुर बन्नुपर्छ। ब्रह्मा मुख वंशावली ब्राह्मण बनेर जब आफ्नो जीवनलाई पवित्र, पावन, श्रेष्ठ, गुणवान बनाउँछ, चरित्रवान बनाउँछ, तब नै देवी देवता बन्न सक्छ। जबसम्म पुरुषोत्तम सङ्गम युगमा बाबाबाट पुरुषोत्तम बन्न आउँदैनौ तबसम्म देवता बन्न सक्दैनौ। अच्छा, आज बाबाले रुहानी ड्रिल पनि सिकाउनु भयो, ज्ञान पनि सुनाउनु भयो, बच्चाहरूलाई सावधान पनि गर्नुभयो। लापरवाही नगर, उल्टो सुल्टो पनि नबोल, शान्तिमा रहेर बाबालाई याद गर। के गर्ने? शान्तिमा रहेर बाबालाई याद गर। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, विकर्म विनाश गरेर स्वयंलाई सुधार्नको लागि यादको यात्रामा पूरा अटेन्सन दिनु छ। विकर्म विनाश गर्नको लागि, स्वयंलाई सुधार्नको लागि केमा ध्यान दिने? यादको यात्रामा। किनकि बाबाको यादद्वारा नै हाम्रो आत्मामा शक्ति प्राप्त हुन्छ, जसले गर्दा हामी स्वयंलाई सहज रूपमा सुधार्न सक्छौँ र साथै विकर्म विनाश गर्न सक्छौँ। त्यसैले विकर्म विनाश गरेर स्वयंलाई सुधार्नको लागि यादको यात्रामा पूरा अटेन्सन दिनु छ, दैवी गुण धारण गर्नु छ। दोस्रो छ, देवता बन्नको लागि सङ्गम युगमा पुरुषोत्तम बन्ने पुरुषार्थ गर्नु छ। देवता बन्नको लागि सङ्गम युगमा पुरुषोत्तम बन्ने पुरुषार्थ गर्नु छ। लापरवाही गरेर आफ्नो समय बर्बाद गर्नु छैन, अर्थात् समय व्यर्थ गुमाउनु छैन। वरदान, ज्ञानको श्रेष्ठ खजानालाई महादानी बनेर दान गर्ने मास्टर ज्ञान सागर भव। ज्ञानको श्रेष्ठ खजानालाई, हैन, ज्ञान हाम्रो खजाना हो। यो खजानालाई, सम्पत्तिलाई जति हामी बाँड्छौँ त्यति बढ्दै जान्छ। त्यसैले बाबा भन्नुहुन्छ, ज्ञानको श्रेष्ठ खजानालाई महादानी बनेर दान गर्ने मास्टर ज्ञान सागर भव।
जसरी बाबा ज्ञानका सागर हुनुहुन्छ, त्यसै गरी मास्टर ज्ञान सागर बनेर सदा अरूलाई ज्ञान दान दिँदै जाओ। तिमी बच्चाहरूसँग ज्ञानको कति श्रेष्ठ खजाना छ, यसै खजानाले भरपूर बन। यादको अनुभवद्वारा अरूको सेवा गर। जति पनि खजाना मिलेका छन् महादानी बनेर त्यसलाई दान गरिराख, किनकि यो खजाना जति दान गर्छौ त्यति अझै बढ्दै जान्छ। महादानी बन्नु अर्थात् दिनु होइन, बरु अझै आफैमा भर्नु हो। त्यसैले दिनु होइन कि यो आफैमा भर्नु हो, किनकि जति दिन्छौ त्यति झन बढ्दै जान्छ। स्लोगन: जीवन मुक्तको साथमा देहदेखि न्यारा विदेही बन्नु, यो हो पुरुषार्थको अन्त्यको अवस्था। जीवन मुक्तको साथमा देहदेखि न्यारा विदेही बन्नु, यो हो पुरुषार्थको अन्त्यको अवस्था। मातेश्वरीजीका अनमोल मधुर महावाक्य। गुप्त वेशधारी परमात्माको अगाडि कन्या माताहरूको सन्यास। अब मनुष्यहरूलाई यो विचार त आउनुपर्छ, यी कन्या माताहरूले सन्यास किन लिएका हुन्? यो कुनै हठयोग कर्म सन्यास होइन, बिल्कुल सहज योग, राजयोग, कर्मयोग सन्यास अवश्य हो। परमात्मा स्वयं आएर जीवन छँदै देह सहित देहका सबै कर्म इन्द्रियहरूको मनबाट सन्यास गराउनुहुन्छ, अर्थात् पाँच विकारको सम्पूर्ण सन्यास गराउनुहुन्छ। कर्म सन्यास अवश्य गर्नु छ। परमात्मा आएर भन्नुहुन्छ, दान दियो भने ग्रहण छुट्छ। अब मायाको यो ग्रहण जुन आधा कल्पबाट लागेको छ, यसबाट आत्मा कालो पतित बन्छ, त्यसलाई फेरि पवित्र बनाउनु छ। हेर, देवताहरूको आत्मा कति पवित्र र चमत्कारी हुन्छ। अब आत्मा पवित्र हुन्छ, तन पनि निरोगी पवित्र मिल्छ। अब यो सन्यास पनि तब हुन सक्छ जब पहिला केही चीज मिल्छ। गरिबको बालक धनवानको धर्मपुत्र भयो भने अवश्य केही देखेर धर्मपुत्र बन्छ, तर धनवानको बालक गरिबको धर्मपुत्र भएर जान सक्दैन। बच्चाहरूले केही चिज लिइराखेको छ भने त्यो हातबाट छुटाउनको लागि अर्को चिज उसलाई दिइन्छ। त्यस्तै हामीसँग पनि जो नराम्रो चिज छ त्यो छुटाउनको लागि बाबा हामीलाई स्वर्ग स्वर्णिम संसारको सौगात दिनुहुन्छ। त्यसैले यहाँ यो कुनै अनाथ आश्रम होइन, यहाँ त बडा बडा धनवान कुलवान माताहरू कन्याहरू छन्, जसलाई सांसारिक मानिस अहिले पनि चाहन्छन् घरमा फर्केर आउन्। तर यिनीहरूले यहाँ के प्राप्त गरे जसकारण त्यस मायावी धन पदार्थ अर्थात् सम्पूर्ण सन्यास गरेका छन् भने अवश्य उनीहरूलाई धेरै सुख शान्तिको प्राप्त भयो। तब त त्यस धन पदार्थलाई लात मारिदिए। त्यसैले अथाह सुख शान्तिको अनुभूति भयो। यो प्राप्तिले गर्दाखेरि नै अनि यो मायावी धन दौलत सब सहज रूपमा त्याग गर्न सके। जसरी राजा गोपीचन्द्रले अथवा मीराले रानीपनको अथवा राजाईको सन्यास गरे, यो हो ईश्वरीय अतीन्द्रिय अलौकिक सुख जसका अगाडि ती सांसारिक पदार्थ तुच्छ छन्, उनीहरूलाई यो थाहा छ। अहिले मर्जीवा बनेर हामीले जन्म जन्मान्तरको लागि अमरपुरीको बादशाही प्राप्त गरिरहेका छौँ। त्यसैले त भविष्य बनाउने पुरुषार्थ गरिरहेका छौँ। परमात्माको बन्नु मतलब परमात्माको हुनु, सबै कुरा उहाँलाई अर्पण गरिदिनु, फेरि त्यसको सट्टा अविनाशी पद दिनुहुन्छ। जो अहिले बेगर बन्छ, केही पनि आफूसँग राख्दैन, सब बाबालाई सुम्पिन्छ भने त उनीहरू नै विश्वको मालिक बन्छन्। त्यसैले यो मनोकामना परमात्माले नै आएर यस सङ्गम समयमा पूर्ण गर्नुहुन्छ। किनकि हामीले जान्दछौँ विनाश ज्वालामा तन मन धन सहित सबै भस्मीभूत भएर जान्छन्। त्यसैले किन परमात्मा अर्थ सफल नगर्ने? अब यो रहस्य पनि बुझ्नु छ, जब सबै विनाश हुनु छ भने लिएर पनि के गर्ने? हामीलाई कुनै सन्यासीहरूको जस्तो, मण्डलेश्वरहरूले जस्तो यहाँ महल बनाएर बस्नु छैन। तर ईश्वर अर्थ बीज लगाएपछि त्यहाँ भविष्य जन्म जन्मान्तर मिल्छ। यो हो गुप्त रहस्य। प्रभु त दाता हुनुहुन्छ। एक देऊ सय प्राप्त गर। बाबा हाम्रो यतिकै लिनुहुन्न। बाबाको लागि अथवा हामी भन्छौँ कि ईश्वर अर्थ भगवानको लागि हामी दिन्छौँ भन्छौँ, तर वास्तवमा हामी आफ्नै खातामा जम्मा गरिरहेका छौँ, आफ्नो भविष्य प्राप्तिको लागि हामी अहिले जम्मा गर्छौँ। किनकि बिना बीज फल त प्राप्त हुन सक्दैन। यसैले अहिले बीज लगाउँछौँ, अहिले जम्मा गर्छौँ, अहिले हामी लगानी गर्छौँ, इन्भेस्ट गर्छौँ भने तब नै हामी त्यसको प्रतिफल प्राप्त गर्न सक्छौँ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि एक देऊ सय प्राप्त गर, तर यस ज्ञानमा पहिला सहन गर्नुपर्छ। जति सहन गर्छौ त्यति अन्त्यमा प्रभाव निस्कनेछ। त्यसैले अहिलेदेखि नै पुरुषार्थ गर। अच्छा,